Yes, sure. Yes, you can shuffle it up. यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर्सको डिफ्रेन्ट वर्ड्स लेखेको कार्ड छ हामीसँग। आवाजले पुरै मन लाएर सफल गर्दैछ, तास फिटे जसरी। ल, एउटा कार्ड चाहिँ, so that's the first card.
Red L.
That is the right answer.
तपाईँ देख्न सक्नुहुन्छ है। The next card, Awash, come on, you can do it. Anyone, pick anyone. So you दिउँ न, यो दिउँ, यो दिउँ।
Watermelon.
Okay, is that a watermelon?
That is the right answer.
हेरिदिनुहोस् त।
Oh, कस्तो दामी लाग्यो मलाई। दामी छ है, देख्नुभयो वाटरमेलन?
ताली बजाऊ है, ताली बजाउन कन्जुसाइ गर्नु हुँदैन। We should always encourage our young talent.
Okay, यसो गर्नु त म अडियन्सबाट एकजना तान्छु है, उहाँ आएर कार्ड दिनु है त।
Alright, so until you are on your way, अब हामी न्युज पेपर पढ्छौँ होइन त?
अलराइट, न्युज पेपर हेर्दै गर्नु है त।
कुनै पनि न्युज दिन पाएँ मैले?
अलि युनिक मान्छेलाई तान्छु है म। त्यो हातमा त्यो बबल्स लिइरहेको को हो? ल आउनुहोस्।
एकैछिन उहाँ आउन्जेल चाहिँ अब हामी अर्को एउटा टेस्ट गर्छौँ विथ अ न्युज पेपर। मेरो हातमा देख्न सक्नुहुन्छ तपाईँले एउटा न्युज पेपर रहेको छ। सो बिचरा she is in class 1, so pronounce गर्न सक्नु हुँदैन, तर she is gonna say के को पिक्चर छ and she can read out the spellings है त। Shiva, there you go.
यहाँनिर एउटा मान्छे बसिरहेछ। केटी। चस्मा।
Alright, there is a girl sitting down.
Oh, that is the president of Nepal.
ताली बजाऊ है, यस, इन्करेज गर्न नबिर्सिनु होला। पछाडिसम्म जोरदार ताली शिवाको लागि। Okay, we have a little friend of mine from audience. So उहाँले चाहिँ एउटा चिज दिनुहुन्छ, जे दिनुभए पनि हुन्छ है। Alright, so उहाँले दिइसक्नुभयो।
Right.
20 rupees.
Yes.
मलाई त भर्खर काँडा उम्रियो के, लाइक लिटरली काँडा उम्रियो के। कतिलाई भयो त्यस्तो? सिरिङ्ग चाहिँ भयो के। This is amazing, this is amazing.
अरू कोही न कोही हुनुहुन्छ, आउनुहुन्छ स्टेजमा एकजना। अब एउटा गाईको पालो। Thank you so much.
ल अब निकिता छान्नुहुन्छ।
अब म छान्छु कि I am the one who's gonna pick up. I think म चाहिँ पछाडिबाट छान्छु। एउटा बोतल लिएर बस्नुभएको छ साथी होइन, प्लिज स्टेजमा आइदिनुहोस् न। अहिले तपाईँहरूले फेरि कन्जुसाइ गर्नुभयो है। ताली बजाउन ट्याक्स लाग्दैन, ट्याक्सको पिर नगरिकन ताली बजाउनुहोस्। पछाडिबाट पनि एकचोटि पछाडिको क्राउडले ताली बजाउ सुनौँ त। Come on!
Oh nice,
मेरो बोतलवाला साथी आउँदै हुनुहुन्थ्यो, कता जानुभएछ? ऊ आउनुभयो, यस।
यस्तो लजाएर आइरहनु भएको छ कि, उहाँको लागि ताली बजाइदिउँ न। बोतलै बोकेर आउनु भएको छ।
तपाईँको शुभ नाम?
मान्छेले नचिनाइ
ओके, निर्मल केसीजी आइसक्नु भएको छ स्टेजमा। ओके निर्मलजी, तपाईँले एउटा कुनै पनि अब्जेक्ट वा तपाईँले पैसा, नोट, एनिथिङ उहाँलाई राखिदिनुहोस् अनि उहाँले भन्नुहुन्छ त्यो कतिको हो।
त्यो थाहा भइहाल्छ नि।
सो उहाँले एउटा बोतल ल्याउनु भएको छ होइन, के लेखाएको छ भन्न मिल्दैन। सो उहाँले चाहिँ भन्नुहुन्छ है त बोतलमा के लेखाएको छ भनेर।
A Q U.
This is something really, really, really amazing.
Thank you so much.
Okay, so that was Shiva. शिवाको लागि एकचोटि जोरदार ताली। Shower some love. Alright, so मैले अघि नै पनि भन्छ कि यो जादु होइन, यो चाहिँ anyone can learn this technique from 6 to 16 years. अनि तपाईँहरूले चाहिँ राइट डेस्टिनेसन एक्टिभिटी सेन्टर जुन रहेको छ पुल्चोकको पेट्रोल पम्पसँगै, त्यहाँ गएर सिक्न सक्नुहुन्छ। अनि फर्दर इन्फर्मेसनको लागि I think उहाँले दिनु।
ओके, नमस्ते एभ्रिवान। यहाँहरूलाई चाहिँ म कल्पना विष्ट, म चाहिँ Right Destination and she is my daughter. I am CEO of Right Destination and I also work in Kantipur FM. यहाँहरूलाई एकदमै अब यो वर्ल्ड कार्निभलमा एकदमै इन्जोय गरिराख्नु भएको बेलामा एउटा के रमाइलो दिउँ भनेर हो। सो यहाँहरूले एकदमै ट्रस्ट गर्नुभयो नि हामीलाई, होइन? यो चाहिँ कुनै म्याजिक होइन, यो चाहिँ right and left brain use गर्नुभयो भने 6 to 16 इयर्समा चाहिँ उहाँहरूको डेभलपिङ भइरहेको हुनाले चाहिँ उहाँहरूले यस्तो खालको एक्टिभिटी गर्न सक्नुहुन्छ। र यहाँ आज चाहिँ जति पनि कार्निभलमा आउनुभएको महानुभावहरू हुनुहुन्छ, उहाँहरूले पनि यसको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। राइट डेस्टिनेसन एक्टिभिटी सेन्टर, जुन चाहिँ पुल्चोकको पेट्रोल पम्प अल्का हस्पिटलको साइडमा रहेको छ। र यहाँहरू पनि यसरी ब्रेन एक्टिभ गराएर, लाइक अब गुगल गर्ल भन्नुहुन्थ्यो उहाँलाई सुरु सुरुमा, she is not a Google girl, सबैजनाले गर्न सक्नुहुन्छ। Only we use to use our mind properly, होइन? अब हामी चाहिँ राइट लेफ्ट, अघि उहाँले आफ्नो लेफ्ट राइट ह्यान्ड प्रयोग गर्ने हुनाले हाम्रो चाहिँ लेफ्ट ब्रेन चल्छ, उहाँको लेफ्ट ब्रेन चल्छ, पक्कै पनि राइट ह्यान्ड प्रयोग गर्नुहुन्छ। एकदमै ढुक्क हुनुहोस्। सो लेफ्ट ह्यान्ड चलाउनुहुन्छ भने चाहिँ राइट ब्रेन एक्टिभ हुन्छ। सो हामीले चाहिँ नानीहरूलाई सिकाउने दुवै हात चलाएर दुवै ब्रेनलाई कसरी एक्टिभ गर्ने र दुवै ब्रेन एक्टिभ भइसकेपछि चाहिँ साइन्सले मिड ब्रेन भन्छ यसलाई, र हामी हिन्दूहरूले चाहिँ थर्ड I of Shiv भन्छौँ, जुन चाहिँ उहाँहरूको एक्टिभ हुन्छ र सबै बच्चाहरूले उहाँहरूले गर्न सक्नुहुन्छ। र यसमा चाहिँ मेन गरी उहाँहरूको जुन नानीहरूको कन्सन्ट्रेसन पावर र मेमोरी पावरमा चाहिँ हामीले इन्हान्स गर्ने हो। उहाँहरूको स्टडीदेखि लिएर सबै कुरामा राम्रो हुनाले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न नभुल्नुहोला। र म पनि वर्ल्ड लिङ्ककै प्रयोगकर्ता हो, त्यसैले एकचोटि छिटो भनेकै छिटो भनेकै। Okay, thank you so much World Link for this grand opportunity for us. Thank you so much.